हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि फेरि पनि नयाँ भिडियो लिएर चाहिँ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ यहाँ अङ्कलहरूकोमा रुद्री पूजा जाने छ, अनि त्यसपछि त्यहाँ चाहिँ मन्दिर छ, मन्दिरमा चाहिँ त्यही लिएको सामानहरू चढाउने आज चाहिँ छ। त्यही भएर म चाहिँ 5 बजी नै उठेर अङ्कलहरूकोमा जाँदैछु। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ हेर्दै गर्नु होला है त। यहाँ चाहिँ खोला छ, यहाँ म चाहिँ जाँदैछु, रिमरिम भर्खर हुँदैछ होइन। मम्मी चाहिँ अगाडि गइसक्नु भएको छ। बाटो चाहिँ यस्तो छ ल। अब चाहिँ अङ्कलहरूको घर पुग्न लागिसकेको छु। म चाहिँ अङ्कलहरूको घर पुगेँ भन्दा नि भयो।
भोलि भोलि आउँदैन नभए।
यहाँ चाहिँ मम्मीले अचारको लागि तयार गर्नुहुँदैछ।
आलुमा यहाँ चना केराउ तार्दैछु, सेलाउनु पऱ्यो नि एकछिन त, तातै त अमिलो हुन्छ एकैछिन।
यहाँ चाहिँ आन्टीले के भन्छ आन्टी यसलाई गरुवा भन्छ कि
नानी
केलाई?
हो त्यो?
कान्छी ऊ नेहा कता गयो?
हजुर त्यस
अगरबत्ती सल्काएको माथि यहाँ ल्याएको पनि थियो।
लगेको छ लान चाहिँ। यसलाई के भन्छ भने नि कलश हो कि खोइ के भन्छ? कलश त कलशै हो।
ऊ चढाउने झारी नि भनौँ न।
झारी
कलश त कलश हो।
कलश हो यो चाहिँ
त्यो ठुलो युज गर्नु ल यहाँ यो बाल्टी ल।
भूमिलाई दिने झारी। ए ल
यो सानो चाहिँ यसको ढक्कन कहाँ छ?
भुमे थानमै राख्ने झारी
केसको
यो ठुलोको
भरेपछि नि चाहिन्छ होला नि,
ऊ त्यो बाहिर छ।
चाहिँदैन।
के भयो?
यहाँ चाहिँ माथि मन्दिर जाँदै गरेको हामी चाहिँ।
बबी
छिटो आइज भन कान्छी।
फोन गरेर चाँडो आउँछस् कि म त्यहाँ भन।
तेरिका मिलिक्कै यहाँ हतार भयो भन न।
यहाँ चाहिँ अब यहाँ पूजा सुरु हुन लागेको छ।
के काम लाग्यो र? लागेन त्यो अब मुनिबाट गएपछि अब नगरी नै भन्नु।
कपडा निकालेर ल्याऊ त छोरी जाऊ। यहाँ लाउने रातो सेतो कपडा छ क्या माथि, त्यो तिम्रो म सुत्ने त्यो टेबलको त्यहाँ झोलामा छ, झोला लिएर आऊ न।
लोटोमा सारा लिँदै गर्दा भयो।
म चाहिँ अब किचन जाँदैछु। यहाँ पूजा सुरु गरेको चाहिँ थोरै तपाईँहरूलाई देखाउनु पऱ्यो भनेर चाहिँ देखाएको, हल्का अलिअलि मात्र तपाईँहरूले चाहिँ देखाउने छु म चाहिँ है त।
पछि हो।
हेलो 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 हेलो। यहाँ चाहिँ मामाले फेरि टपरी बुन्न लाग्नु भएको कि के हो?
अध्याय हरिम अध्य काश्यप गोत्र पन्नस धनोधनस्याय धर्मणे साम्रचो देवनसाय एकवीरन सत्याय सन्न अजाये सदाधिवनं शङ्क्रचो नामिनि देवुन् व्रज धीरुनस पुनः हस्तिन बृहाणं वृच पुच हस्तनं विचनसि षष्ठानि देवो बाभनसिन्दसि देवो बल विज्ञान प्रवीरु सर्जन सजताय।
आगच्छति तेन रूपणो व्रज पवित्रेकम् अनुवीर रुद्रन स चत हिमैन्द्र स पितामह शुद्धो अडासी स जनम स व्रत इन्द्रनो आसन्ये देवो वेश वरुन्द्रो भ्यायचाय आदित्ये मरुरुद्र शूद्र उग्राणं सम्रणेशे देवं भव संभृतो वरदा नानासे देवो ताताय संदृष्टो दृष्टामो देवो प्रचनसे ब्राह्मण।
के भाइ निराश हुनुभयो त?
त्यो ज्यान कस्तो भइरह, निन्द्रा नपुगेर होला।
हामी त 4 बजी नै उठेको थियो है, उठेर घर लिपेर।
ल्यामाले 4:30 फोन गरेर आलु बसाल है, आलु बसाल, आलु बसाल।
जति बेला नि
बेलुका
हामी त खायो नि, खाना खाएर बिहान मम्मीहरू उठ्ने बित्तिकै म पनि उठिरहेको थिएँ। अनि फेरि उठेर घरहरू लिपेँ। मैले चाहिँ मम्मीले आगो फुक्नुभयो, फेरि लाइटर चाहिँ मेरो गोजीमा थियो क्या, मम्मीले खोज्नु हुँदै थियो।
4:30मा फोन गरेर ए आलु बसाल, आलु आलु भन्नु थाल्यो। कहाँ उठेर
यो चाहिँ मन्दिर बनाएर फेरि यहाँभित्र रुद्री पूजा गर्नु हुँदैछ। अनि अङ्कलहरूले चाहिँ यहाँ झारीहरू चढाउनलाई ल्याउनु भएको छ, त्यो चाहिँ आज चढाउने हो।
बोलेर आउँदैछु।
बसिरहनु भएको छ मम्मीहरू भाइहरू।
बिर्सिया भनेको थाहा त छ क्या भन्छ नलाग्दैन जान्छ।
रोटी चोबेर खाऊ।
यति हालिदियो।
हाल्नु हाल्नु अलिअलि उयो ठिक हुन्छ कि।
नि यो आलुले।
हिजो नि नुन लगाइन्छ क्या पर पूजामा नि मैले।
त्यो हामी इन्डिया जाँदा त्यो राति मम्मी सब गाडीमा सुतिहाल्यो, म एक्लै सुत्न मन लागेर घुमेको एक्लै।
दुध उमाल्नु पऱ्यो म।
कहाँ पुगेर नि फर्केर आएको क्या।
बिर्को नि नआरिने रहेछ।
अँ, यसको बिर्को अटिँदैन थियो राम्रो।
मैले चाख्नु मिल्दैन।
ल मान्छे भन्दा ठुलो।
हाम्रो चाहिँ अब खाजाहरू तयार भइसकेको छ, अचार सचार चाहिँ बनाइसकिएको छ। अब रुद्री पढाउनु हुँदैछ। त्यसपछि चाहिँ फेरि यहाँ के के ल्याउनु भएको छ त्यो चाहिँ मन्दिरमा चढाइन्छ। हेर्दै गर्नु होला हाम्रो भिडियो के कस्तो लाग्छ है त। यहाँ चाहिँ फुलपाती चढाउन जाँदैछौँ है हामी चाहिँ मन्दिरतिर अहिले चाहिँ। यहाँ चाहिँ पूजा भइरहेछ। अब चाहिँ अन्तिम अन्तिम हुन लागेको छ है अहिले चाहिँ।
आउँदैन आउँदैन।
हामीलाई त आउँछ है।
यत्रो छ अनि के यसो गरोस् त, हामी जस्तो यत्रो हुन्छ अनि हुन्छ त। दुध उम्लेर गएछ भने एक थन्का घर घुम्नै पऱ्यो।
फोन त उठाइन।
जारो भएको को कोलाई छ है?
ल यहाँ आँखा पोलेको
मलाई पनि छैन, मलाई त गाह्रै भएको छ।
एउटा टपरीमा अनि त्यहाँबाट तल देउता बनाउनु सुरु गर्ने। यहाँ साँच्ची
हामी त सुरु गरेको भयो क्या तल त।
ओ यसो गर्नु भाइ, यसो गर्नु के भने नि यो पहिलेको आलमहरू निकाल्ने
फ्री फायरको इमोट हो क्या?
हुँदैन है।
अब नयाँ
ए गोठ कहाँ छ बाजे? दिनु त, दिनुपर्छ है, अघि दिनु बिर्सेछ। अब अहिले खाने केही भयो, हामीले खाँदाखेरि गरेको उहाँहरूलाई दिनु पऱ्यो नि यार। भाउजू ल्याउनु गोठ थाप्नु।
नमो ब्रह्मदेवाय गोब्राह्मणाय।
लाउनै पर्छ है।
ल सानिदो सानिदो।
आमा यस्तो नमिठो बनाउँदो रहेछ अनि।
के गर्नु भाउजू, अब यसरी पितार्ने बेलामा यस्तो गर्नु पर्ने।
त्यही त।
ब्रह्मा मुराहारी तिलपञ्चकारी भानु शुक्र शनि राहु।
सुनपानी है यो।
हुन्छ अङ्कल।
यो पनि बेग्लै निकै हो, बजारै हो क्या। येन बन्धु बलिराजा डाँडा बेन्दु महाबल तेन त्यहाँ रक्ष्यामि रक्ष महाचल चल मन्त्र।
लक्ष्य भनेपछि
टिकाहरू चाहिँ लगाइसकेको छ। अब चाहिँ के अरे त्यो लिएको सामानहरू चढाउन बाँकी छ। म चाहिँ अलिअलि देखाउने छु तपाईँहरूलाई चाहिँ, हेर्दै गर्नु होला है त। म चाहिँ अब घर जाँदैछु है साथीहरू। मम्मीहरू चाहिँ माथि नै हुनुहुन्छ मन्दिरमा है। बाटो अप्ठ्यारो छ, पानी पर्न लागिरहेछ। पर बाबुजी यहाँ हुनुहुन्छ। म चाहिँ यहाँ आएर बसिरहेको छु घरमा। अब एकछिनपछि फेरि जान्छौँ हामी चाहिँ मन्दिर, अनि म तपाईँहरूलाई देखाउने छु है।
होत्रीले टिका झाऱ्यो भने पैसा फिर्ता हुन्छ है।
मैले त भन्दै छु त्यहाँ बस भन्दा मान्छे।
नमस्कार बडा बाउ, पानी आयो, पानी झारी त झारी। यहाँ चाहिँ अब माथि मन्दिर जानको लागि हाम्रो के भन्छ झाँक्री बाजेहरू चाहिँ जान लाग्नु भएको छ। ए भाइको चाहिँ करा छ है, लु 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 है करा छ ल है। अब चाहिँ हामी मन्दिरतर्फ लाग्छौँ। अनिस भाइ पनि जानु न हो। गुड। मन्दिरतर्फ लागि है हामी चाहिँ साथीहरू। अब यहाँ भाइहरूले चढाउने झारीहरू ल्याउनु भएको छ, त्रिशुलहरू त्यो चाहिँ हामी चढाउने हो। माथि चाहिँ कन्या केटीहरू है अगाडि हिँड्नुपर्छ अरे, त्यही भएर। बब्बाल छ भाइ, बब्बाल बब्बाल छ भाइ, एकदम गुड। ल लडिन्छ होला है। यहाँ चाहिँ मन्दिर नयाँ बनाएको हो, त्यही भएर चढाउनको लागि ल्याउनु भएको रहेछ। नानी भित्र। यहाँ बाजेले पनि ध्यान दिएर हेर्नुहुँदैछ।
भर्खरै आइपुग्नु भएको छ।
जे चिताएको छ त्यो पुरा गर्नुपर्छ हेर परमेश्वर, शक्ति दिने, बल दिने, भजन दिने, आशीर्वाद दिनुपर्छ हेर। तपाईँ भाकल गरिकन हेर परमेश्वर, तपाईँ रञ्जना देवीलाई
हामी चाहिँ यहाँ बसिरहेको छौँ, हेर्नेहरू चाहिँ होइन बाहिर सबैजना यहाँ बसिरहेको छौँ। एकछिनपछि धान पान चढाउँछौँ होइन, जे लिएको छ त्यही।
ल यहाँ ल, मेरो भेटी चढाइदियो माथि भित्र गएर।
हामी चलौँ न।
म जाँदिनँ।
हेर्नुहोस् है साथीहरू, आज चाहिँ यस्तो छ, पानी पनि हल्का हल्का परिरहेको छ। मैले चाहिँ गएर भित्र चढाएर पनि आइसकेको छु है। भगवान्ले मैले मागेको कुरा दिनुहुन्छ भन्ने आशा पनि गर्दछु है। अनि यता चाहिँ हेर्ने हामी धेरै छौँ। आजको कार्यक्रम चाहिँ यस्तै भइरहेछ है। यहाँ हेर्ने दर्शकहरू पनि हुनुहुन्छ जम्मै। हामी चाहिँ यहाँ अङ्कलहरूको घर हो यो हुने चाहिँ। यहाँ माथि चाहिँ सेती सप्तभूमिको मन्दिर बनाउनु भएको, त्यही भएर आज चाहिँ अब लिएको सामानहरू त चढाउनु पर्यो। अनि त्यही भएर आज चाहिँ चढाउँदै गरेको हो। आमामा, बाबा र अङ्कलको यहाँ हेर्नु है साथीहरू, दाजुभाइको खतरा धमास चलिरहेछ यहाँ। दाजु धामी भाइ डोल्ने क्या। यहाँ चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ है। आमामा, यहाँ बराबर हेर्नुपर्छ फेरि। अब यहाँ हाम्रो बाजेको फेरि जोस जागर हेरौँ कस्तो छ होइन। यहाँ के अरे बाहुन बाजे हाम्रो बाबा अङ्कलको जोस जागर हेरौँ है, यस्तो छ कडा, एकदम कडा। अङ्कल र बाबा त नाचेको नाचेको अघिदेखि नै। उता उता दिनुहुन्छ अरे बाबा। आजको मौसम चाहिँ अघि चाहिँ अलिअलि पानी परिरहेको थियो साथीहरू, अहिले चाहिँ उत्राएको छ एकदम। त्यहाँ बादलहरू पनि माथि माथि डाँडा डाँडा जान थालेको छ। आज चाहिँ हाम्रो यस्तो भयो, हेर्दै गर्नु होला है, के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्टहरू पनि गर्नु सक्नुहुन्छ। यहाँ चाहिँ के भन्नुहुन्छ त्यो बक्नुहुन्छ नि है, के के त्यहाँ अब गल्ती भएको छ भने त्यो मिस्टेकहरू त्यो भन्नुहुँदो रहेछ क्या। मलाई पनि त्यति साह्रो चाहिँ थाहा छैन, त्यही पनि मैले जानेको चाहिँ बुझेको चाहिँ अब यहाँ मन्दिर बनाएको नि त होइन, अब त्यहाँ चोटपटक लाग्न सक्छ नि त, त्यो चाहिँ अनि धामीले भन्नुहुँदो रहेछ।
वालो दिँदै ल्याउँछु, शक्ति दिँदै ल्याउँछु, चोखो निदो
बाबा।
लगाइकन हेर मन भाउ।
अब चाहिँ यहाँ सक्न लागिसकेको छ अहिले चाहिँ। अब चाहिँ सकियो, यो चाहिँ घर लानेलाई। अब चाहिँ बिदाबारी भएको अरे, अहिले चाहिँ अब सकियो। अब चाहिँ बिदा, ल बिदा बिदा। आज अब चाहिँ सकेर पनि हामी घरतर्फ लाग्दैछौँ। अहिले चाहिँ घरतिर गइँदैछ हामी त बाटो चिप्लो चिप्लै छ, लडिन्छ कि के हो, घर घुमाउनु पर्ने हो कि के हो।
भयो अब।
देउता पुजाइसक्यो।
यहाँ चाहिँ अहिले चाहिँ बिसाउने क्रम छ है।
यसपालिको जात्रा ठिकै भयो त, यत्तिकै यस्तै हो नि होइन?
आउँछ भनेको थियो हिजोको अनुसारले हो नि।
यो चाहिँ प्रसाद अघि मन्दिरमा चढाउनु भएको।
घाम लागेको पो झन् रमाइलो भयो त, पानी पऱ्यो भए हुँदैन थियो।
बाटो।
यहाँ चाहिँ नि त सानीले नि भिडियो गर्नु हुँदैछ।
राम्रो नि आज यो त
साउने साउने।
अनुहारतिर सबै यस्तो जुमजुम।
यता नि प्रसाद खानु हुँदैछ, खाजा नि खानु हुँदै रहेछ। यता चाहिँ टोलीहरू मुख अघि नै आएर
म चाहिँ भोक लागेर खान थालेको।
फेरि बहिनीलाई पेट दुख्ने भयो चोखी लागेर।
यो गयो कि
नमस्कार सरहरू, आज त नमस्कार गर्नै भुलेछु नि त सरहरूलाई, होइन सरहरू? होइन चाहिँ आन्टी र मम्मी हुनुहुन्छ।
आन्टी बाजेलाई खिर नसालु लाग्छ नि।
कहाँ गएछ? अनि आउनै भनेको थियो क्या, मैले ल्याइदिनु भनेको थिएँ। हिजो दुध फाट्यो भनिदिएको मैले।
अनि धामीहरूलाई चाहिँ यतै बोलाउनु पर्ला अङ्कल, अनि अरूलाई चाहिँ त्यतै बाहिरै।
अर्को भित्र बस्छ नि होइन।
खाजा खान सुरु गरियो।
चिया किन? हजुर चिसो दिउँ दिउँ चिसो खानु ल।
रोमन सर अलिक भन्नु है।
माइलाउलाई चिया सोनियामा खानु त। माइलाउ चिया।
कुन लिएर गयो नि?
ढ्याङ्ग्रोको मोटरहरू त पस्ने दामी दामी बनाउनु पर्छ नि है। ढ्याङ्ग्रो यो आज पूर्णेभन्दा अघिल्लो दिन फालेर पूर्णेको दिन ठ्याक्कै सक्नुहुन्छ। पञ्चमीको भन्दा अघिल्लो दिन फाल्यो भने पञ्चमी दिन।
यहाँ चाहिँ आन्टीहरूले खाजा खानु हुँदैछ। आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू हेर्दै गर्नुहोला र कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। आजको हाम्रो जात्रा चाहिँ यस्तो भयो है। पानी चाहिँ अघि चाहिँ ऊ भइरहेको थियो, अहिले चाहिँ अलिअलि छिटाउँदैछ, अघि चाहिँ रुवाएको थियो।
आइतबारदेखि त सबै भयो, त्यहाँबाट एक्लै छ।
ए उ त्यो डिउ यहाँ डिउ ल्याएर क्याटल डिउ।
अनि कहिले मिठो हुन्छ कहिले
मिठो छ मैले आमा, जे भए पनि प्रसाद जस्तै हो नि त।
ए ल तँलाई मेरो घर पकाइदिनु कि माथि पकाउनु? पछि नै दिए हुन्छ क्या, कोदो त्यहाँ मेरोमै छ होला, अलिअलि त्यही पकाइदिन्छ। अन्त त कहाँबाट ल्याउनु भयो?
कालो चिया कि दुध लगाएको छ? गाईको दुध हो कि भैँसीको दुध हो?
मर्दैन मर्दैन।
आमा पसिना चाहिँ कति त अनि।
माट्ने त्यसै गरेर हिँडेर ऊ बेपत्ता भन्न त
एउटा कुरामा त नखानु है, हो चिज त्यसरी विपत्ता हुन्छ। बिचरा कति खोजे है।
चाहिँ म खाजा खान लागेको छु। आज चाहिँ हाम्रो बिहानदेखि अहिले खाँदैछु है।
रमेशको बुढी घर गएको थियो अरे हिजो साँझमा, त्यो आउँदै आइन।
बुढी त्यत्रो भएको बुढीलाई पनि के खोज्नु हो?
अनि यहाँ एक हप्ता भइसक्यो अरे खाएर न स्कुल पढाउँछ राम्रो न के। अनि फोन गरेर जिम्मा लगाइदियो भन्नु पऱ्यो। दारीको बुढीले दिएछ बुढी बस्ने कोठा गयो निङ्गा।
यहाँ चाहिँ सानीहरूले भाँडा माझ्नु हुँदैछ। ल राम्रो छ है भाँडा माझाइ सानी एकदम। हजुर
भाँडा माझ्दैछौँ यसरी यहाँ मजाले मस्काई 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 गरेर भाँडा मस्काउँदैछौँ।
यहाँ चाहिँ भाइहरू गफ गर्नु हुँदैछ।
आजको कार्यक्रम चाहिँ सकिसकेको छ है। हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु। भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त धन्यवाद, thank you, नमस्ते, बाई बाई साथीहरू।